यो देश नबन्नुमा मुख्य रूपमा समस्या बनेको यो देशको अहिलेको नेतृत्व हो र यो नेतृत्वले ल्याएको व्यवस्था हो। त्यसकारण यो नेतृत्व र यो व्यवस्थामा परिवर्तन हुन जरुरी छ। त्यो क्रममा संविधान परिवर्तन भन्ने कुरा त छँदै नै छ। त्यसकारणले हामीले निरन्तर रूपमा संविधानमा सुधार अथवा परिवर्तनको कुरा उठाइराखेका छौँ र अहिले सरकार निर्माणको प्रक्रियामा दुई ठुला दलहरूले जुन सहमति सार्वजनिक गरे कि संविधान संशोधन मुख्य हाम्रो चाहिँ प्राथमिकता हो, त्यसका लागि ठुला दलहरू मिल्नु पर्यो भनेर भन्यो। तर अहिले यहाँसम्म आइपुग्दाखेरि त्यो चाहिँ हावादारी कुरा र एउटा भन्नको लागि मात्रै भनिएको रहेछ भन्ने प्रमाणित भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी फेरि पनि भन्छ, यो देशलाई ठिक ढङ्गले अगाडि लानको लागि, देशलाई भ्रष्टाचार मुक्त बनाउनको लागि, देशमा सुशासन कायम गर्नको लागि र देशलाई हाम्रो जीवनकालमै बनेको हामीले देख्न पाउने अवस्था सिर्जना गर्नको लागि भनेको अहिलेको नेतृत्व र अहिलेको व्यवस्थामा परिवर्तन जरुरी छ।